एनसेलको सिम जबसम्म राज्यलाई कर तिर्दैन तबसम्म बहिष्कार गर्छौँ भनेर भनिसक्नु भएको छ।
राजनीति पार्टीले घाँटीमा दाम्लो बाँधियो भन्दैमा राष्ट्रघात हुँदा पनि हामी चुप लाग्ने। हाम्रो रगत र हाम्रो पसिनाले आर्जेको यो मुलुक रातौँ रात बलात्कृत हुँदा हामी चुप लाग्ने।
सिममा मेरो फोन आउँदैन भनेर चाहिँ हरि उप्रेतीजीले बिर्तामोड हामीलाई चिट दिएर जानुभएको छ। त्यस्तै गरेर गायककार सङ्गीतकार चेतन कुमार चुडालले म पनि सिम बहिष्कारमा छु भनेर हामीलाई चिट दिइसक्नु भएको छ र सिम पनि दिइसक्नु भएको छ।
यदि हामीलाई पापिष्ट भनिन्छ भने यो माटोलाई माया गर्दा हामी पापिष्ट हुन्छ भने यो सडकमा निस्कौँ पापीको पापी बन्नलाई।
यो एनसेलको सिम आजदेखि हामी जबसम्म 150 अर्ब पैसा राज्यलाई तिर्दैन तबसम्म नचलाउने भनेर घोषणा गरिसक्नु भएको छ।
अब सोध्नुहोस् तपाईँको नेतालाई, तपाईँको नीतिमा मेरो छोराको भविष्य छ छैन, नीति छ छैन, तपाईँको राजनीतिभित्र राष्ट्रनीति छ कि छैन? छैन भने खोल्नुहोस् सपन, ठोकिदिनुहोस्।
एनसेलको सिम नचलाउने प्रण गर्नुभएको छ। त्यस्तै गरेर
यो व्यवस्था विरुद्ध, भ्रष्टाचार विरुद्ध बोल्ने बित्तिकै हामीलाई ठुलो पापीको रूपमा हेरिन्छ। विवश महिलाले प्रभु मलाई एम्बुलेन्स पठाइदिनुहोस् भनेर फोन गरेर आएको आयकर सरकारले एनसेलसँग किन लिँदैन?
राज्यलाई ठग्ने कम्पनीको विरुद्ध त्यस कम्पनीको टेलिकमका सिमहरू नचलाउने प्रण गर्दै सांकेतिक विरोधको रूपमा आजदेखि बहिष्कार कार्यक्रम सुरु गरेका छौँ। तिर्दैन तबसम्म एनसेल चलाउँदैनौँ, बरु अरू कम्पनीको एनसेल हामी सिम चलाउने छौँ भनेर प्रण गरेका छौँ। उहाँ सबैले यो एनसेलको सिम आजदेखि हामी जबसम्म 150 अर्ब पैसा राज्यलाई तिर्दैन तबसम्म नचलाउने भनेर घोषणा गरिसक्नु भएको छ। त्यस्तै सबै साथीहरू अनुरोध भन्दै अब उपरान्त एनसेलको सिममा मेरो फोन आउँदैन भनेर चाहिँ हरि उप्रेतीजीले बिर्तामोड हामीलाई चिट दिएर जानुभएको छ। त्यस्तै गरेर गायककार सङ्गीतकार चेतन कुमार चुडालले म पनि सिम बहिष्कारमा छु भनेर हामीलाई चिट दिइसक्नु भएको छ र सिम पनि दिइसक्नु भएको छ। बसन्त प्रेमी राज भण्डारीले पनि अबदेखि यो एनसेलको सिम हामीले नचलाउने जबसम्म राज्यलाई कर तिर्दैन, हामीले तिरेको कर, हामीले फोन गर्दाखेरि हामीले तिरेको कर तिर्ने उनले जनताको ढुकढुकीबाट राज्यलाई ठग्ने कम्पनीको विरुद्ध त्यस कम्पनीको टेलिकमका सिमहरू नचलाउने प्रण गर्दै सांकेतिक विरोधको रूपमा आजदेखि बहिष्कार कार्यक्रम सुरु गरेका छौँ। अब यो बहिष्कार कार्यक्रम नेपालका 75 देखि 77 जिल्लामै हामी जानेछौँ। खगेको कर तिर्दैन तबसम्म नचलाउने प्रण गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद। सांकेतिक बहिष्कारको रूपमा नेपालका लागि नेपाली अभियानमा उहाँले एनसेलको सिम नचलाउने प्रण गर्नुभएको छ। त्यस्तै गरेर
नचलाउने जबसम्म राज्यलाई कर तिर्दैन एनसेलले नचलाउने, हामी बन्दै नचलाउने, हामी झापाली हो। कहिलेदेखि थुप्रो हाम्रो कर पैसा उठाएर चाहिँ राज्यले चलाएको छ, त्यो पनि एनसेललाई छोड्दैछ, हाम्रो पनि छोड्दैछ कर भोलिदेखि। हामी पनि तिर्दैनौँ, हामी पनि नदिने कर चाहिँ।
ठग्ने कम्पनीको एनसेलको सिम जबसम्म राज्यलाई कर तिर्दैन तबसम्म बहिष्कार गर्छौँ भनेर भनिसक्नु भएको छ।
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू, सुरेन्द्र भण्डारीज्यू र तमाम बिर्तामोडवासी समाजभक्त, यो देशको निम्ति केही गरौँ भन्ने नागरिक जो यहाँ आउनुभएछ, यो गर्मीमा तपाईँ सबैलाई मेरो प्रणाम, जय नेपाल। वास्तवमा आज हरेक नेपालीले हरेक देशको कुनाबाट सोच्ने बेला आएको छ, आखिर यो मुलुक कहाँ जाँदैछ? तपाईँ हामी धेर पर नजाउँ, यही वरिपरि हामी सोचौँ। तल घेराबारीकी एउटी विवश महिलाले प्रभु मलाई एम्बुलेन्स पठाइदिनुहोस् भनेर फोन गरेर आएको आयकर सरकारले एनसेलसँग किन लिँदैन?
पीडामा पीडा भोगिरहेकी एउटी आमाले काठमाडौँ भएको छोरालाई बाबु मलाई बिसन्चो भयो त हेर्न आउँछस् कि भनेर बोलेको पैसा ती मर्न लागेकी पितृ भएकी आमाले राष्ट्रलाई दिएको पैसा राष्ट्रले किन एनसिएलबाट लिन सक्दैन? अब हामी नबोल्ने, यो व्यवस्था विरुद्ध, भ्रष्टाचार विरुद्ध बोल्ने बित्तिकै हामीलाई ठुलो पापीको रूपमा हेरिन्छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै पर नजाउँ। हामी सोचौँ 50 लाख युवा बेचिएका छन् यो देशका, हरेक दिन फोन गर्छन्। त्यो फोन गर्दा आएको रेमिटेन्स हो यो जुन दूरसञ्चार मार्फत एनसिएलले प्राप्त गर्छ र एनसिएलले बकाइदा हामीबाट लिएको छ। 100 रुपियाँ हाल्नुहोस् त 98 रुपियाँको मात्रै हुन्छ। 2 रुपियाँ कहाँ गयो? तपाईँले कर तिर्नुभयो, कर तिरेको पैसा हाम्रो देशले पाउने कि नपाउने? यदि देशले पाएको छैन भने त्यो पैसा खाँदैछ कसले? अब खोज्ने कि नखोज्ने? यदि हामीलाई पापिष्ट भनिन्छ भने यो माटोलाई माया गर्दा हामी पापिष्ट हुन्छ भने यो सडकमा निस्कौँ पापीको पापी बन्नलाई, ताकि ती जनताको कर खाने अरबमा बलात्कृत भएर, अरबीबाट बलात्कृत भएर पठाएकी चेलीले पठाउँछ नि रेमिटेन्स, त्यहाँ पनि भ्रष्टाचार छ। हामीले सोध्यौँ अहिलेसम्म ती नारीले पठाएको पैसामा सम्म अप्रत्यक्ष रूपमा भ्रष्टाचार छ। हामी पढे लेखेका छौँ, बुझ्ने कि नबुझ्ने? आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा सरकार भनेको के हो? राजनीति भनेको के हो? राजनीति भनेको राष्ट्र निर्माण गर्ने नीति हो। अब सोच्नुहोस् तपाईको नेतालाई, तपाईँको नीतिमा मेरो छोराको भविष्य छ कि छैन, नीति छ कि छैन, तपाईँको राजनीतिभित्र राष्ट्रनीति छ कि छैन? छैन भने खोल्नुहोस्, सप्पल ठोकिदिनुहोस्। दुई चारवटालाई ल्याएर इलाका प्रहरीका साथीभाइले थुन्नुहोला। हजारौं मान्छे अब निक्लिसके। राजनीति पार्टीले घाँटीमा दाम्लो बाँधियो भन्दैमा राष्ट्रघात हुँदा पनि हामी चुप लाग्ने? हाम्रो रगत र हाम्रो पसिनाले आर्जेको यो मुलुक रातौं रात बलात्कृत हुँदा हामी चुप लाग्ने? अब लड्ने कि नलड्ने? राष्ट्रघात विरुद्ध एक हुने कि नहुने? त्यसो भने हरेक तेस्रो गल्लीबाट लडौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमै म अझै भन्छु तपाईँलाई, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। यो देशमा हामीले छोरी सुरक्षित चाहने कि नचाहने? गृहमन्त्रीले भन्नुभएको थियो 7 दिनमा तपाईँलाई म हत्यारा सार्वजनिक गरिदिन्छु, गरिदिन सकिनँ भने राजीनामा दिन्छु। वा छेत्रीको छोरोको बच्चा हेर, त्यस्ता कति निर्मला आए। त्यो निर्मलाले न्याय नपाएपछि न्यायको लागि पर गर्न खोज्दै गरेकी युवती पनि अब सोच्न थाली, मलाई बलात्कार भयो, सरकारको पास न्याय छैन, पुलिसको पास गृहमन्त्री त्यसो भन्नुहुन्छ, बलात्कार मलाई भयो, भोलि कसैले बिहे गर्दैन, म के गरौँ? हरेक नेपाली चेली घरमा रुँदै बस्न बाध्य छिन्, बलात्कृत भएर पनि न्याय माग्न आउने हिम्मत राख्दैनन्। बोल्ने कि नबोल्ने? अब हामी आफ्नो पार्टीले घाँटीमा राजनीतिक पार्टीले दाम्लो बाँधियो भन्दैमा हाम्रो नेताले जे बोल्यो हामी थप्पडी मारिदिने। मलाई ज्यानको प्रभाव छैन, म खुलेरै भन्छु, सरकारले चाहनु भने मेची हस्पिटललाई बिएनसीको बाउ बनाउन सक्थ्यो। प्रधानमन्त्री हरेक 2 महिनामा स्वास्थ्य चेकअप भन्दै सिङ्गापुर जानुहुन्छ, साधारण ज्वरो जचाउन थाइल्यान्डदेखि अमेरिका युएसए पुग्नुहुन्छ। त्यो त त्यति पैसाले मेची हस्पिटलमा ती सबै प्रविधिहरू ल्याउन सकिन्थ्यो, सकिन्छ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ चुप लाग्नु भनेको तपाईँकी नातिनी, नाति र तपाईँका आउने सन्ततिको निम्ति घात गर्नु हो। बच्चा जन्माउनु मात्रै ठुलो कुरो होइन।
तिनको भविष्यको निम्ति पनि लडौँ। हामीले जन्माएर छोडिदिएको बच्चा कुन सडकमा, कुन परिस्थितिमा, कुन माहौलमा हिँड्दैछ अब मूल्याङ्कन गरौँ। राजनीतिक पार्टीले दाम्लो बाँध्यो भन्दैमा आफूले राष्ट्रघातको भागीदारी नबनाऊ। मसँग घाँटीको कारणले समय पनि धेरै छैन। म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँ जो कोहीलाई भ्रष्टाचार विरोध गर्ने बित्तिकै भन्छन् मण्डलले आयो भ्रष्टाचारको विरोध गरेर गयो। तपाईँको नेतालाई अब सोध्नुहोस् है, आउँदा सोध्नुहोस्, तिम्रो त छोरा पनि जागिरे छैन, छोरी पनि जागिरे छैन, तिम्रो पेसा यही राजनीति हो, तिमीले त रातौँ रात चार चारवटा घर काठमाडौँमा ठड्यायो, बाबु कमाइ चाहिँ के हो? वास्तवमा यी नेता होइनन्, दलाल हुन्, दलाल। आफ्नो आँखामा बाँधिएको राजनीतिक पार्टीको पट्टी खोलिदिनुहोस्, अन्यथा तपाईँ तडपेर मर्नुपर्नेछ। जननीले कहिले पनि तपाईँलाई भलो चिताउने छैनन्। यति भन्दै म फेरि पनि आउने नै छु, अभियान जारी रहन्छ। मित्र ज्ञानेन्द्र शाहीलाई हार्दिक कृतज्ञता। सबैले साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ, लड्नुपर्छ यही माटोको लागि। अझ तपाईँलाई माटोको माया लागेन भने एक मुठी माटो टिपेर सिरानीमा राखेर सुत्नुहोस्, तपाईँको हृदय परिवर्तन भोलि बिहान भएको हुन्छ। तपाईँ सोच्नुहुन्छ मैले कहीँ राष्ट्रघात पो गरेको छु। यति भन्दै मेरा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय नेपाल। आदरणीय भन्नै पर्छ, मेरो आवाजमा केही समस्या छ, मिलाएर बुझिदिनु होला। साथै